नमस्कार। यो हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेज हो र कार्यक्रम शनिबार विशेष। म मिसु श्रेष्ठ काँडागाडी काठमाडौँबाट। आज मिति 2082 साल चैत्र 28 गते, तदनुसार 11 अप्रिल 2026, नेपाल सम्बत 1146। हाम्रो लोककथा केन्द्र नेपालको आज शनिबार विशेष कार्यक्रमबाट शनिबार विशेष कार्यक्रममा आज प्रेषित भएका केही लघुकथाहरू वाचनमा लिएर म उपस्थित भएकी छु र मैले वाचन गरेका लघुकथाहरूको लघु समीक्षा गर्न उपस्थित हुनुहुनेछ डाक्टर कुसुमाकर शर्मा गौतमज्यू। उहाँ क्यानाडाबाट, म काँडागाडी काठमाडौँबाट र हामीलाई निहालेर साथ दिनुहुने, समर्थन गर्नुहुने, हामी सँगसँगै रहनुहुने यहाँहरू सम्पूर्णलाई नेपाल लगायत संसारको हरेक देशबाट हामीलाई निहाल्ने गर्नुहुन्छ। सम्पूर्णमा हार्दिक नमन पुनः र स्वागत गर्दछु। हामी हरेक दिन नेपाली समयअनुसार साँझको 8:30 बजे यही स्थानमा हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजमा उपस्थित हुने गर्छौँ प्रत्येक दिन। र आज शनिबार विशेष कार्यक्रम यो एकैछिन लोककथा गानबाट यहाँलाई स्वागत गराउन गइरहेकी छु। स्वीकार्नुहोला छोटो लोककथा गान।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा,
राम्रो लघु कथा, राम्रो लघु कथा। सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
हजुर, यो लघुकथाको महिमा बोकेको सुन्दर लघुकथा गानबाट यहाँहरूलाई स्वागत गरिसकेकी छु। यहाँ मैले उपस्थित देखेकी छु आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, लोककथा प्रेमी, साहित्य प्रेमी रविन्द्र केसीज्यूलाई देखेकी छु। यहाँलाई हार्दिक नमन गर्छु, स्वागत छ। युवराज कार्कीज्यूलाई पनि हार्दिक नमन गर्छु, स्वागत छ, नमन एवं स्वागत गर्दछु। राम रावल सागरज्यूलाई पनि हार्दिक नमन एवं स्वागत गर्छु। अरुण नदी खत्रीज्यूलाई पनि स्वागत एवं नमन छ। धन्वन्तरी मिश्र सरलाई पनि देखेकी छु, सरलाई पनि हार्दिक नमन गर्छु, स्वागत छ सर। दुर्गा घिमिरे म्यामलाई पनि स्वागत गर्छु म्याम, नमन छ, हेर्दै गर्नुहोला कार्यक्रम। राजकुमार राजभण्डारी सरलाई पनि स्वागत छ, नमन छ। हिम्मत मास्के भाइलाई पनि स्वागत गर्छु, नमन छ भाइ, कार्यक्रम हेर्दै गर्नुहोला। नन्दराज थपलियाज्यूलाई पनि हार्दिक स्वागत गर्दछु कार्यक्रममा। महेन्द्र नेउपाने सर हजुरलाई पनि स्वागत छ, नमन छ। र म मिसु श्रेष्ठ यहाँ देखिरहनु भएको छ र पक्कै पनि यहाँहरूले हाम्रा समीक्षकज्यूलाई पनि देख्नुभएको होला, मैले देखेको छुइनँ। सरको उपस्थिति यहाँ सङ्केत मिलेको छ, सरलाई हार्दिक स्वागत गर्छु सर, नमन छ।
नमस्कार मिसुजी, धन्यवाद धेरै धेरै।
सर सन्चै हुनुहुन्छ सर?
हजुर, एकदमै सन्चै छु। अनि तपाईँ सन्चो हुनुभयो?
सन्चो भएँ सर, अब ठिक छ। धेरै समय म त निकै समय ओझेल रहेँ सर कार्यक्रममा पनि।
कहिले के कहिले के भइरहने, अहिले चाहिँ ठिक छु भनेर कार्यक्रम भएको छु।
ल, एकदम राम्रो, एकदम राम्रो।
यहाँ मैले प्रतिज्ञा ज्यूलाई पनि देखेकी छु। उहाँ भर्खरै काठमाडौँमा आएर पुरस्कृत, सम्मानित पुरस्कृत पनि भएर जानु भइसक्नुभयो। उहाँलाई भेट्ने सौभाग्य पनि मलाई मिलेन। मैले चाहँदा चाहँदै पनि मैले यहाँबाट नै उहाँलाई सम्झेँ र फेरि भेट्न पाइयोस् शुभेच्छा व्यक्त गर्दछु। उहाँलाई बधाई र शुभकामना पनि यहाँ मैले दिएँ। बसन्त भट्टलाई पनि स्वागत गर्छु, कार्यक्रम हेर्दै गर्नुहोला। नवराज पुडासैनी ज्योत्सनाज्यूलाई पनि हार्दिक नमन छ, स्वागत छ। र यहाँहरू सम्पूर्णमा फेरि पनि स्वागत एवं नमन गर्दै सरको केही भन्नु छ त सर?
भन्ने मैले अब सबैलाई नमस्कार भन्ने हो।
अब सर मैले त्यसपछि कार्यक्रमलाई अगाडि बढाउँछु है त सर।
कार्यक्रम हस् हस्, कार्यक्रम अगाडि बढाउनुहोस्।
हजुर, हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजमा आज नै प्रेषित भएका लोककथा जुन हामीलाई एडमिन समूहले छनौट गरेर पठाउने गर्नुहुन्छ, खास गरी संयोजकको रूपमा लता केसी दिदी हुनुहुन्छ। उहाँको नेतृत्वमा यी लोककथाहरू हामी सामु पुग्दछन् र दिदी लगायत सम्पूर्ण टिमलाई आभार व्यक्त गर्दै मैले आजको लागि पहिलो लोककथा वाचन गर्न गइरहेकी छु। लोककथा रहेको छ नन्दलाल आचार्यज्यूको। उहाँ उदयपुरदेखि हुनुहुन्छ र हाम्रो लोककथा प्रतिष्ठानमा कार्यक्रम चलाउनुहुन्छ, वाचन गर्नुहुन्छ, समीक्षा गर्नुहुन्छ र उहाँकै लघुकथा रहेको छ नयाँ भारी। लघुकथाको शीर्षक नयाँ भारी, लघुकथाकार नन्दलाल आचार्य। लघुकथा नयाँ भारी यसरी सुरु हुन्छ। यसपटक त झ्यालबाट होइन, ढोकाबाटै हावा छिर्ने पक्का भयो नि सर। कार्यालय सहयोगीले बडो रहस्यमय मुद्रामा फाइल टेबलमा राख्दै आँखा जुदायो। हाकिम मदन राजले फाइलको मुटोपन छामे। त्यो लोभका पत्रहरू सलबलाइरहेका थिए। बाहिर भ्रष्टाचार विरुद्धको नयाँ कानुनको रापले बजार तातेको थियो, तर भित्र भने वर्षौंदेखिको अँध्यारो संस्कार अझै कुना काप्चामा ढुक्कै सुतिरहेको भान हुन्थ्यो। मदन राजले एकपटक बाहिर लाइनमा उभिएका फुस्रा अनुहारहरूलाई हेरे। ती अनुहारहरूमा न्यायको तिर्खा थियो, तर उनको टेबलमा भने स्वार्थको मिठो गन्ध। उनले सोचे, नियम त कागजमा हुन्छ, व्यवहार त फाइलको मोटोपनले चल्छ। उनले मुसुक्क हाँस्दै फाइल घर्रामा कैद गरे। बाहिरको चर्को घामले जनताको पसिना सोसिरहेको थियो, मानौ व्यवस्थाले नै तिनीहरूको रगत चुसिरहेछ। क्षणभरमै कोठामा आक्रोशित युवाहरूको एउटा समूह र अख्तियारको कानुनी टोली बज्रियो। मदन राजको अनुहारको रङ एकाएक उड्यो। उनले हट बढाउँदै सहयोगीतिर औँला सोझ्याए र आफूलाई निर्दोष साबित गर्न खोजे। टोलीको नेतृत्व गरिरहेका एक युवकले मदन राजको हातमा कानुनको दस्तावेज थमाउँदै दृढताका साथ भने, हिजोसम्म तलको गल्ती लुकाउन माथिको ओत चाहिन्थ्यो, तर आज माथिको फोहोर बढार्न तलको जाँगर सडकमा उत्रिएको छ। लघुकथा समाप्त भएको छ। निकै सुन्दर लघुकथा। यस लघुकथाको लागि लघुकथाकार नन्दलाल आचार्यज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। उहाँलाई यस लघुकथाको लागि बधाई, छनौटमा पर्न सफल भएकोमा बधाई एवं यस्तै लघुकथा लेखनको लागि शुभकामना पनि टक्र्याउँछु। र यस लघुकथा नयाँ भारीको लघु समीक्षा गर्नुहुनेछ डाक्टर कुसुमाकर शर्मा गौतम सरले। उहाँ क्यानाडाबाट हुनुहुन्छ, म कानागाडी काठमाडौँबाट। यो लघुकथा उदयपुरदेखि हामीले सुन्यौँ। यहाँ उपस्थित हुनुहुन्छ श्री प्रसाद पोखरेल सर, यहाँलाई हार्दिक नमन गर्छु, स्वागत छ सर। राम राजा केसी सरलाई पनि स्वागत छ, नमन छ। लगायत थप उपस्थित हुनुहुने महानुभावहरू र पहिल्यैदेखि हुनुहुने र पछि हेर्नुहुने सम्पूर्णमा पनि फेरि स्वागत एवं नमन गर्दै अबको समय मैले डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई हस्तान्तरण गरेँ। सरलाई मैले आज पनि देखेकी छुइनँ यस डिभाइसमा, पछि हेर्नेछौँ हामी। हुन्छ सर।
हस् मिसुजी, धेरै धेरै धन्यवाद। नमस्कार सबै उपस्थित हुनुभएका लघुकथा प्रेमी जनहरूमा र पछि भविष्यमा हेर्नुहुनेहरूलाई पनि नमस्कार गर्छु। आज चैत्र 28 गते नेपालको र यहाँ चाहिँ अप्रिलको 11 तारिक भएको छ। यो हाम्रो लघुकथा केन्द्रबाट सञ्चालित कार्यक्रम हो। म चाहिँ 2 हप्तामा एकपटक आउँछु। नेपालबाट मिसुजी हुनुहुन्छ, म क्यानाडाबाट छु। यहाँ बिहान छ, 9 बज्न थालेको छ, 3 मिनट बाँकी छ। यो टेक्नोलोजीले गर्दाखेरि हामी संसारको वल्लो पल्लो ठाउँबाट पनि जोडिन सफल भएको छौँ। यसको निम्ति हामीले टेक्नोलोजीलाई चाहिँ धन्यवाद दिनैपर्छ, नत्र यसरी लघुकथा कसरी लेख्नुपर्छ, लघुकथामा के के तत्त्वहरू हुनुपर्छ, केलाई लघुकथा राम्रो भन्ने, यो भन्ने कुराहरू त थाहै नहुन्थ्यो। अब जे लेखे त्यही लघुकथा हुन जान्थ्यो। त्यसैले यस्ता कार्यक्रमहरूले त्यसलाई धेरै सहयोग गरेको छ। सबै जोडिनुहुने, पछि सुन्नुहुनेहरूले पनि यसबाट फाइदा लिनुभएको छ भन्ने देखिया पनि छ, विश्वास पनि लिइया छ। आज 3वटा लघुकथा मिसुजीले पढ्नुहुन्छ र 3वटा लघुकथामा ती लघुकथामा के छन् त राम्रा कुराहरू, सकारात्मक कुराहरू र यदि केही सुधारात्मक कुराहरू छन् भने त्यसको बारेमा नि हामी चर्चा गर्नेछौँ आजको कार्यक्रममा। पहिलो लघुकथा नन्दलाल आचार्यको। उहाँ चाहिँ लघुकथा प्रतिष्ठानको सञ्चालक पनि हो। उहाँहरूको समूह छ एउटा, त्यो समूहले सञ्चालन गरे हुनाले उहाँ चाहिँ ओनर पनि हो त्यो प्रतिष्ठानको भन्नुपर्छ। र उहाँले लघुकथा पनि असाध्यै राम्रो लघुकथा लेख्नुहुन्छ। आज अर्को एउटा उदाहरण छ। यो लघुकथा विशेष गरी पुरानै कर्मचारी, नेपालमा पुरानै कर्मचारी र पुरानै हाकिमको कुरा छ यहाँ, र उनीहरूको मनस्थिति र अहिलेको परिवर्तित परिवेश, जुन यो जेनजी आन्दोलन पछि जुन भएको छ, अहिले नेपालमा चुनाव पनि भएर अर्को सरकार आएको छ र त्यसले चाहिँ अर्कै तरिकाले काम गर्ने देखिरहेछ। त्यो परिवेशको कुरालाई लिएर यो लघुकथा छ। यसको चाहिँ यो चाहिँ लघुकथाको परिवेश हो। अफिसको परिवेश छ। सहयोगीले फाइल ल्याएर हाकिमको अगाडि राखिदिन्छ। नेपालका हाकिमको चरित्र, नेपालका हाकिमको सोच, त्यसको कुराहरू छन् यसमा। किनभने उनीहरू अहिलेसम्म चाहिँ फाइल कति मोटो छ सोही अनुसार पैसा आउँछ भ्रष्टाचार गर्ने, त्यो सङ्केत उहाँले गर्नुभएको छ। हाकिमले चाहिँ फाइल कति मोटो छ र त्यो भित्र उहाँले कस्तो गजब शब्दहरू लेख्नु भएको छ, लोभका पत्रहरू सल्लाइरहेका थिए। फाइलभित्र जो पाना हुन्छन् ती पानाहरूमा हाकिमका लोभहरू त्यो सल्लाइरहेका थिए भनेर। त्यसैले यो अलङ्कारिक पनि छ, साङ्केतिक पनि छ। उहाँको लेखाइ असाध्यै राम्रो छ। सुरु वाक्यमै उहाँले चाहिँ एउटा सङ्केत गर्नुभएको छ जुन चाहिँ एकदमै कौतूहल बनाउँछ यसले। र अगाडि के हुन्छ त भने फेरि यो रहस्य खुल्या छैन। ढोकाबाटै हावा छिर्ने पक्का भयो नि सर भनेर सहयोगी भने। यो भने के हो त भनेर विश्लेषण गर्ने हो भने हाम्रो आजको समय यसैमा जान्छ। यसले के सङ्केत गर्छ भने नेपालका कर्मचारीहरू, नेपालका प्रशासनमा काम गर्नेहरू अथवा चाहिँ भनौँ कर्मचारीको मनस्थिति कस्तो छ भने ढोकाबाट नछिरेर झ्यालबाट छिर्ने। सायद हुनसक्छ यसले अर्को एउटा के पनि सङ्केत गर्छ भने जुन हाकिम भएको छ त्यो चाहिँ ढोकाबाट लक्ष्य आयोगबाट नभएर तोकादेशबाट अर्कैतिरबाट चाहिँ प्रमोसन भएर हाकिम भएको हो कि, त्यो धेरै सङ्केत गर्छ यसले। त्यो भए हुनाले उसको उद्देश्य के हुन्छ भने आफू जसरी छिर्या हो त्यसरी नै उसले चाहिँ काम गर्ने, त्यो भने भ्रष्टाचार गर्ने। यसको पहिलो यसबाट त्यो जति मैले खुलस्त लेखेँ त्यो छैन, सङ्केत मात्रै छ। त्यसैले हामी भन्छौँ लघुकथामा साङ्केतिकता हुनुपर्छ भनेको सङ्केतले मात्रै भन्नुपर्छ भन्ने हो। असाध्यै राम्रो छ यो। त्यसपछि दोस्रोमा उसले बाहिर हेर्छ, आफ्नो मोटो फाइल छान्छ अरे बाहिर हेर्छ। बाहिर हेरेपछि के देख्छ भने फुस्रा अनुहारहरू। यसले एउटा नेपाली जुन जनताको छ स्थिति अहिले त्यसलाई देखाउँछ। के भने धनी भए त चिल्ला अनुहार भइहाल्थे, चिल्ला हुन नसक्नुको मतलब के भने फुस्रा अनुहार हो। त्यो भने गरिब छन् भन्ने यसले अर्को सङ्केत बनायो। अब फुस्रा अनुहार भनेर त्यो लाउन खान नपुगेको त्यस्तो जनायो। त्यसपछि ती अनुहारमा न्यायको तिर्खा थियो, तर उनको टेबलमा भने स्वार्थको मिठो गन्ध। यो चाहिँ द्वन्द्व भनिन्छ यहाँनिर। यसलाई चाहिँ जुन जनता लाइन लागेका छन् उनीहरू चाहिँ न्यायको तिर्खा छ उनीहरूमा जो फुस्रा अनुहारका बाहिर छन्, तर भित्रको हाकिमको चाहिँ के भन्छ भने मिठो गन्ध, स्वार्थको मिठो गन्ध छ भनेर। यो पनि के भने नेपालको प्रशासनिक क्षेत्र जुन छ त्यो चाहिँ यसरी व्याप्त छ भनेर एउटा सङ्केत पनि हो। अर्कोमा उहाँले लेख्नु भएको छ, उनले मुसुक्क हाँस्दै फाइल घर्रामा कैद गरे र के हुन्छ भने पैसा नजोरिन्जेल फाइल चाहिँ घरबाट निस्किँदैन नेपालमा। त्यो जुन दिन पैसा झर्छ त्यस दिन चाहिँ फाइल चाहिँ तुरुन्तै निस्किन्छ। त्यसैले भनिन्छ नि 2 मिनटमा हुने काम चाहिँ 2 हप्ता लगाइदिन्छन् नेपालमा पैसा नजोरिन्जेलसम्म। त्यो एउटा समय जुन बानी लागिरहेको छ अहिले पनि त्यही छ भन्ने एउटा सङ्केत गरिराख्नु भएको छ यो लघुकथा मार्फत। बाहिरको चर्को घामले जनताका पसिना सोसिरहेको थियो, मानौ व्यवस्थाले नै तिनीहरूको रगत चुसिरहेछ। यो कुरा के भने प्रशासनिक क्षेत्रको जुन छ यो, त्यसले चाहिँ जनताको रगत कसले चुस्छ भन्दाखेरि यो एउटा उहाँले यो क्षेत्रलाई लिएर लेख्नु भएको छ। अरू क्षेत्रका नि राजनैतिक क्षेत्रमा छन्, अरू क्षेत्रमा नि यस्तै छ। अनि यो लघुकथाको धार चाहिँ परिवर्तन हुन्छ किनभने क्षणभरमै कोठामा आक्रोशित युवाहरूको समूह र अख्तियारीको कानुनी टोली बज्रियो भनेपछि अब त्यो बानी मिट लागिसकेका हाकिमलाई अचानक अख्तियार र युवाहरू आउँदाखेरि ऊ त आत्तिने नै भयो। आत्तिएपछि हडबडाउँदै सहयोगीतिर औँला सोझे। हाम्रो चलनै त्यही छ के भने आफू चोकिनलाई मन्त्री चोखिनलाई सचिवलाई लगाइदिने, सचिव चोखिनलाई तल्लोलाई लगाइदिने, हुँदा हुँदा अन्तिममा को पर्छ भने जसले टिप्पणी उठायो त्यो उठाउने प्राय सुब्बाहरू खरदारहरू हुन्छ नेपालमा। मैले पनि काम गरे हुनाले यो सबै थाहा भएको। अनि उनीहरू कहाँ गएर त्यसले टिप्पणी उठाएर अनि उसले कारबाही हुन्छ नेपालमा अहिलेसम्म देखिएको त्यो अवस्थालाई उहाँले यसमा उतार्नु भएको छ। तर टोलीको नेतृत्व गरिएका युवाले के भने हिजोसम्म तलको गल्ती लुकाउन माथिको ओत चाहिन्थ्यो देखेको हामीले, आज माथिको फोहोर बढाउन तलको जाँगर सडकमा उत्रिएको छ भनेर अन्त्य गर्नुभएको छ। अहिलेको परिस्थिति बनाउनु भएको छ उहाँले। जसरी युवाहरू लागेका छन्, अब सरकार नै युवाको मात्रै छ, औसत उमेर नै नेपालका निर्वाचितहरूको 34 वर्ष 35 वर्ष कति भन्ने छ भने यस्ता भर्खर 25 वर्ष पुगेकाहरू जो चाहिँ उम्मेदवार हुन पाउँछन् ती समेत सांसद बनेका छन् र 74 वर्षका बुढा पनि छन्। भए पनि युवाहरू एकदमै धेरै छन्।
लघुकथाले चाहिँ अहिलेको परिवेश पनि देखायो र अन्त्य चाहिँ उहाँले एकदमै राम्रो गर्नुभएको छ। लघुकथा लेख्दाखेरि हामी एउटा जुन आख्यानका तत्त्वहरू हुन्छन् तिनीहरूलाई हेर्ने गर्छौँ, विशेष गरी कथानकको निर्माण, उठान, विकास र अन्त्य हामीले यो हेर्छौँ। विकासमा चाहिँ द्वन्द्व हेरिन्छ, द्वन्द्व सँगसँगै विकास भनेको के हो भने उठान हुने बित्तिकै विकासमा जान्छ, विकास चाहिँ उत्कर्षमा पुगिहाल्छ र त्यही उत्कर्षमै अन्त्य हुन्छ। त्यसले गर्दाखेरि तिनवटा स्टेप मात्रै हुन्छ लघुकथामा। कथामा चाहिँ पाँचवटा स्टेपहरू हुन्छन्, त्यो हेरिन्छ एउटा। अनि अर्को चाहिँ लघुकथामा हेर्ने कतिको प्रभावकारी छ, अन्त्यमा चाहिँ झट्का दिने खालको, झन्कार आउने खालको, मन मस्तिष्कलाई छुने खालको छ कि छैन भन्ने त्यसका तरिकाहरू के के छन् भन्दा एउटा धार परिवर्तन गर्ने, अर्को चाहिँ अन्त्य विस्तार नगर्ने, यी चाहिँ के हुन् भने विधि हुन् अथवा तरिकाहरू हुन्। यसमा अन्त्य चाहिँ एकदमै राम्रोसँग गरिएको छ, झड्कादार नै छ र प्रभाव पनि माथि राम्रो प्रभाव दिमागमा पर्छ यसले। अनि तेस्रो कुरा भनेको के हो भने हामी कुरा गर्छौँ कालखण्ड दोष हुन हुँदैन। त्यो भनेको के हो भने धेरै घटनाहरू फरक समयमा घटेका घटनाहरू लघुकथामा राखियो भने त्यसमा चाहिँ कालखण्ड दोष लाग्छ, जुन चाहिँ कथा लेख्दाखेरि लाग्दैन। छोटा कथा लेख्ने हो भने कालखण्ड दोषको कुरै हुँदैन, लघुकथामा मात्रै हो। यो तिनवटा कुरा चाहिँ हामी हेर्छौँ। त्यसैले यो लघुकथामा यी सबै कुराहरू पनि छन्। लघुकथा सरल रेखामा लेखिएको छ, सुरु हुन्छ र त्यही बग्दै अन्त्य जान्छ र यसमा चाहिँ अन्तिममा प्रभावकारिता बढाउनलाई धार परिवर्तन गरिएको छ। हामी प्रतिध्वन्यात्मकता पनि भन्छौँ। र अर्को एउटा के भने लघुकथा भने जहिले पनि सानो क्षणको कुरा हो, त्यसलाई चाहिँ आख्यान बनाएर लेखिन्छ। यसमा ठ्याक्कै त्यही छ, एक क्षणको कुरा हो, अफिसभित्रको कुरा छ, त्यो समयमा भएको घटना छ, त्यसलाई लिएर लघुकथा बनाइएको छ। संरचनाको हिसाबले पनि एकदमै राम्रो छ। त्योभन्दा नि यसमा चाहिँ उहाँले जसरी अलङ्कारहरू यी प्रयोग गर्नुभएको छ, शब्दहरू, सङ्केतहरू प्रयोग गर्नुभएको छ र यो लघुकथाको जुन निर्माण भएको छ यो चाहिँ असाध्यै राम्रो तरिकाले भएको छ। मैले यसमा अरू थप्ने उहाँलाई सुझाव दिने केही छैन, नयाँ भारी भन्दा पनि यसको एकछिन मलाई के छ भने अन्त्य भइसकेपछि मलाई एउटा के इस्यु याद भयो भने बहुदल आयो, मैले आफूले भोगेको बहुदल आएपछि म चाहिँ पहिला चाहिँ त्यहाँ चाबेल तलतिर कुवा छ, त्यहाँ कुवा नजिकै बस्छु। त्यहाँको छिमेकी जुन युवा थियो त्यतिखेर क्याम्पस पढ्थ्यो त्यो, ऊ चाहिँ टाउकोमा रातो फेटा बाँधेर जान्थ्यो। कहाँ जान्छस् भने भाइ एमालेको सरकार आएको थियो भर्खर, त्यो बहुदल गइसकेपछि हामी युवाहरू चाहिँ यो मन्त्रीहरूले भ्रष्टाचार नगरून्, मनमोहन अधिकारी प्रधानमन्त्री थिए, मनमोहन अधिकारीलाई चाहिँ घुसको ब्रिफकेस ल्याएर भेट्न नआउन्, त्यस्ता व्यापारीहरू अथवा ठेकदारहरू अथवा चाहिँ कर्मचारीहरू नआउन् भनेर हामी चाहिँ मनमोहनको अफिसका वरिपरि र उनको घरको वरिपरि पहरा दिइरहेछौँ भन्ने भन्थ्यो त्यो। त्यसले मैले भोगेको त्यो। त्यसपछि माओवादी आयो, माओवादी आउँदा पनि 64 सालमा कार्यालयहरूमा काम पनि छिटो छिटो गर्ने, किनभने त्यो वाइसिएलले सिद्ध्याउँछ घुस खायो भन्ने। यो आउँछन् तर के हुन्छन्, क्षणिक रूपमा हराउँछ फेरि त्यसपछि। सायद हामी नेपालीहरूको सोच संस्कार त्यस्तै छ कि त्यसले गर्दा अहिले पनि त्यस्तै देखिया छ। अब टिकटकमा हेर्ने हो भने अथवा फेसबुकमा हेर्ने हो भने मेरो काम त 2 मिनटमै भयो भन्ने र अफिसहरूमा भिड पनि कम देखिने देखिरहेछ। त्यो सिस्टम नै परिवर्तन गर्न जरुरी छ। यो क्षणिक कुराले चाहिँ त्यति लाभ हुँदैन, क्षणिक लाभ होला तर चाहिँ त्यसलाई चाहिँ अलि लामै गराउनु पर्नेछ। त्यो अलिकति मलाई आयो, यो उहाँले एउटा स्थिति चाहिँ दर्शाउनु भयो। अब हामीले लघुकथा लेख्नेले पनि यो स्थितिबाट अगाडि जानलाई के हुन सक्छ त भन्ने चाहिँ एउटा सोचेर त्यसलाई विषयवस्तु बनाउने, त्यतातिर पनि सोच्ने हो कि भन्ने चाहिँ सबैलाई, मलाई म समेत सबैलाई चाहिँ त्यो सोच्न कस्तो होला, हामीले के देख्न सक्छौँ त, के सोच्न सक्छौँ यस्तो समाज निर्माण जो चाहिँ अहिले यतिखेर मात्रै होइन कि परिवर्तन भएको समयमा मात्रै होइन कि पछिसम्म पनि, त्यसैलाई नै सिस्टम भनिन्छ। किनभने त्यो सिस्टम बसेपछि त्यो सिस्टम तोड्न चाहिँ धेरै समय लाग्छ। जस्तो अहिलेको यो निर्वाचनले जसरी यो नयाँ सांसद, त्यो पनि यो अहिलेको संविधानमा त बहुमत आउँदै आउँदैन भन्ने एउटा भाष्य निर्माण भएको थियो, त्यसलाई चाहिँ तोडियो। त्यो कसैले सोचेकै थिएन भनेपछि सिस्टमै परिवर्तनको कुरो जनताले पनि खोजिराखेका रहेछन् भन्ने यो उसले पनि देखाइदियो। त्यसैले यो लघुकथा भन्दा अलि पर, यसको अन्त्यभन्दा अलि पर सोच्ने र सोचेर त्यसलाई के हुन सक्छ त भनेर त्यसरी लघुकथा पनि लेख्ने हो कि भन्ने सुझाव मैले चाहिँ म आफूलाई लगाएँ सबैलाई त्यो सुझाव दिन्छु। नन्दलाल सरलाई पनि त्यही नै भन्छु। यसको यो शीर्षक नयाँ भारी भनेर राख्नु भएको रहेछ। नयाँ भारी भन्दा नि नयाँ दिन भने पनि हुन्छ अथवा बिहानी भने पनि हुन्छ यसको शीर्षक। अझै के भने एउटा परिवर्तन आएको छ, त्यो परिवर्तनलाई यो लघुकथा परिवर्तन सम्बन्धी नै छ। त्यो शीर्षक राख्यो भने अलिकति उपयुक्त हुन्छ कि, किनभने माथिको भन्दा अन्तिमका जुन दुईटा हरफ छन् तिनले अलिकति फरक दृष्टिकोण राखेका छन्। त्यही एउटा मैले सुझाव दिएँ हाम्रो नन्दलाल सरलाई। र उहाँको लघुकथा एकदम राम्रो छ, पढ्न पनि मजा आउँछ, एउटा शिक्षा पनि पाइन्छ र उहाँको लेखन शैली चाहिँ असाध्यै राम्रो छ, प्रशंसनीय नै छ। यति नै भने नन्दलाल सरलाई फेरि बधाई, फेरि पनि पढ्नु पाऊँ। ल मेसुजी, अब तपाईँको पालो।
हजुर सर, हजुरलाई पनि धेरै धेरै आभार व्यक्त गर्दछु सर। एकदमै आफ्नो अमूल्य समय दिनुभयो र एकदम स्तुत्य कार्य गर्नुभएको छ। सुन्दर लघुकथालाई अझै सुन्दर बनाउनु भएको छ, गहन समीक्षा गर्नुभयो र अझै यसलाई सार्थक बनाउनको लागि पनि सरले बाटाहरू देखाउनुहुन्छ र आज पनि त्यही गर्नुभएको छ। नन्दलाल आचार्य सरको यो नयाँ बारेलाई अलिकति शीर्षकमा सरले सुझाव दिनुभएको छ र यसले भन्न खोजेको एकदम मिठो, सुन्दाखेरि एकदम कर्णप्रिय र बिम्बात्मक लोककथालाई सहज रूपले बुझाउनु भएको छ। सरलाई फेरि पनि आभार व्यक्त गर्दछु र हाम्रा सर्जकलाई पनि आभार व्यक्त गर्दै मैले यहाँ उपस्थित देखेकी छु थप उहाँलाई स्वागत गरौँ। निर्मला बराल दिदी हुनुहुन्छ, त्यस्तै इन्दिरा देवकोटा, टिकाराम जोशी, सीताराम नेपाल, प्रतिज्ञा प्रतिज्ञा, जानकी कर्मचार्य, मोक्ष खतिवडा, किरण आचार्य, विश्वराज अधिकारी, महेन्द्र नेउपाने, लक्ष्मण गेवाली, दुर्गा भट्टराई, सत्यजित, अन्जु शर्मा, विवेक शर्मा गौतम, अङ्गद धरिया, रिजाल सुनित, गोविन्द मास्के, महेन्द्र मोक्तान, लोक काफ्ले लगायत मैले यहाँ थप उपस्थित देखेकी छु। पुष्प सायरा, धीरज बराल पनि देखेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक नमन, एकमुष्ट नमन एवं स्वागत गर्छु। विदुर चालिसी सरलाई पनि देखेकी छु, सरलाई पनि हार्दिक नमन छ, स्वागत छ। र मैले यहाँ स्क्रिनमा देख्न सकेका नामहरू हुन् यी। रमेश सुवेदी सर पनि भर्खरै आउनुभएको हो कि मैले भर्खरै देखेँ, सरलाई पनि हार्दिक नमन गर्छु, स्वागत गर्छु। र मैले सम्बोधन गर्न सकिनँ र यहाँहरू उपस्थित हुनुहुन्छ भने पनि यहाँलाई पनि स्वागत छ, नमन छ। फेरि पनि हेरौँला र पछि हेर्नुहुने सम्पूर्णलाई पनि स्वागत एवं नमन, अघिदेखि हुनुहुनेलाई पनि स्वागत एवं नमन फेरि गर्दै मैले अब दोस्रो लघुकथा वाचन गर्न गइरहेकी छु। आजको लागि रहेको छ दोस्रो लघुकथाको शीर्षक हुँदै हुन्न। लघुकथाको शीर्षक हुँदै हुन्न। लघुकथाकार हुनुहुन्छ सीताराम नेपाल। काठमाडौँबाट प्रेषित गर्नुभएको लघुकथा हुँदै हुन्न यसरी सुरु हुन्छ। आज चाहिँ के लेखिरहेका छौँ? लेखकले टाउको कन्यायो तर केही बोलेन। दाँत सबै झरेको थोते मुखले प्राध्यापकले फेरि तोते बोलीमा सोधे, तिमी त राजनीतिमा चासो राख्ने मान्छे, त्यही लेख्यौ होला, होइन? होइन सर, राजनीतिक कुरा त लेखिन सर। सकि नसकी किरिङ मिरिङ लेखिरहेको कलम टक्क अड्याएर लेखकले प्राध्यापकको चुहिन लागेको र्यालतिर हेर्दै जवाफ दियो। किन त्यत्रा विधि जल्दा बल्दा विषय छन् राजनीतिकका। ए लेखक, तिमीलाई छोएन कुनैले पनि? ख्वाङ ख्वाङ खोक्दै प्राध्यापकले फेरि सोधे। हे सर पनि, जसले पनि प्रशंसाको प्रशस्तिमा लेखोस् भन्छन्, काम चाहिँ फोहोरी गर्छन्। जायज कुरा, गल्ती औल्याएका कुरा पढ्ने सुन्ने धैर्यता नेताहरूले गुमाइसके सर। त्यसो भनेर हुन्छ? हुँदैन, हुँदै हुन्न। प्राध्यापक कड्के अनि स्या स्या गर्न थाले। प्राध्यापक लड्न लागेको देखेर लेखकले हत्तपत्त उनलाई थेक्न खोज्दा काँधको बर्को भुइँमा झर्यो। ए खोइ तिम्रो लेख्ने हात? कहिले, कसरी, कसले? प्राध्यापकको पछिल्लो प्रश्नको उत्तर लेखकले गरेन। उसले भर्खरै काटेर ठुटो पारिएको दाहिने हातले भित्तामा टाँसिएका तस्बिरहरू देखाउँदै भन्यो, म त बायाँ हातले लेख्न सकिन्छ कि भनेर लागिरहेको छु सर। लघुकथा समाप्त भइसकेको छ। निकै सुन्दर लघुकथा। यस लघुकथाको लागि लघुकथाकार सीताराम नेपालज्यूलाई आभार व्यक्त गर्दछु। हामीलाई वाचनको अवसर दिनुभएकोमा र छनौटमा पढ्न सफल भएकोमा बधाई पनि छ र अझै सशक्त लघुकथा लेखनको लागि शुभकामना पनि व्यक्त गरे। सीताराम नेपालज्यू यहाँ उपस्थित पनि हुनुहुन्छ। वाचन गरेकी छु, कस्तो गरे सर प्रतिक्रिया लेख्नुहोला र सम्पूर्णलाई पनि हाम्रो कार्यक्रम के कस्तो भइरहेको छ हामीलाई सुझाव र मार्गदर्शन अनि कार्यक्रमको के कस्तो भइरहेको छ जानकारी सहित हामीलाई कमेन्टहरू पनि लेख्ने गर्नुहोला। देखेकी छुइनँ मैले। ढाका मोहन बरालज्यूलाई पनि हार्दिक नमन गर्छु, स्वागत गर्छु। प्रार्थना खनाल म्यामलाई पनि हार्दिक नमन छ, स्वागत छ। नारायण नाथ योगीज्यूलाई पनि स्वागत छ, नमन छ। र अबको समय डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई लघु समीक्षाको लागि अनुरोध गरेँ सर।
हस् मिश्रजी, धेरै धेरै धन्यवाद। मिठोसँग पढ्नुहुन्छ, जो तपाईँलाई सुन्दा मजा आउँछ। तपाईँले जसरी पढ्नुहुन्छ त्यो चाहिँ एकदमै राम्रो छ। त्यसको निम्ति तपाईँलाई बधाई। हामी कार्यक्रमको दोस्रो चरणमा आइपुगेका छौँ। हाम्रो लघुकथा केन्द्रबाट सञ्चालित कार्यक्रम हो यो। म 2 हप्तामा एकपटक आउँछु। मलाई यसरी जुन अवसर दिनुभएको छ यसको निम्ति हाम्रो लघुकथा केन्द्रका सबै व्यवस्थापकहरूलाई म धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा पाल्नुभएका सबैलाई स्वागत गर्दछु फेरि पनि। र अब कार्यक्रम अगाडि बढाउने क्रममा यो दोस्रो लघुकथाको पनि हामी चर्चा गरिहालौँ। सीताराम नेपालले लेख्नु भएको छ, उहाँ काठमाडौँबाट हुनुहुन्छ। उहाँले आज चाहिँ एकदमै राम्रो लघुकथा पनि लेख्नु भएको छ, पहिला पहिला पनि लेख्नुहुन्थ्यो र उहाँका लघुकथा राम्रा हुन्छन् र प्राय मैले सम्झना भएसम्म, किनभने हामीले धेरैपटक चर्चा परिचर्चा गरेका छौँ, उहाँले राजनैतिक विषयलाई बढी लेख्नुहुन्छ मैले सम्झना भएसम्म, र एकदम तत्काल जे घटना हुन्छ राजनैतिक त्यसलाई चाहिँ उहाँले लेख्नुहुन्छ। आज चाहिँ त्यसको फरक तरिकाले लेख्नु भएछ, तर हुन त फेरि राजनैतिकै कुरै छ, तैपनि एउटा लेखकले लेख्दाखेरि पाउने दुःख को कुरा छ र यो परिवेश चाहिँ यसमा पनि उहाँले परिवेशलाई लघुकथाभित्र यस्तो राम्रोसँग राख्नु भएको छ। लेखक पात्र छ, त्यो पात्रलाई चलाउनेले त अर्को सहयोगी बनाऊ कि अथवा मुख्य बनाऊ, खास मुख्य पात्र लेखक हो, तर त्यसभन्दा पनि प्रोफेसरको चाहिँ यहाँ चाहिँ प्राध्यापकको जुन सहायक पात्र भए पनि काम चाहिँ उसको भएन। जुन काम हुन्छ त्यसलाई कथा अथवा चाहिँ आख्यानमा कार्य व्यापार भनिन्छ। यस्ता शब्दहरू हामीले जान्नुपर्छ। कहीँ आयो भने कार्य व्यापार भने के हो भने घटना घटाउने, घटना घट्ने, त्यसलाई चाहिँ कार्य व्यापार भनिन्छ। त्यो कसले गर्छ? पात्रले गर्छ। हामीले थाहा नपाए पनि हामीले लघुकथा लेखौँला, कथा लेखौँला, आफूलाई यो सम्बन्धी ज्ञान नभए पनि कार्य व्यापार भने त घटना हो, घटना घटाउने एक्टिभिटी भन्छन् अङ्ग्रेजीमा। पात्र त्यहाँ दुईजना पात्र छन्, त्यसैले थोरै पात्र पनि छन्, जुन लघुकथामा भनिन्छ न्यून पात्र हुनुपर्छ भनेर। र त्यही प्रोफेसरसँगै, प्रोफेसर पनि धेरै बुढा भइसके, दाँत समेत फुक्लिसकेर तोते बोली बोल्ने। यदि हामीले कथा लेख्यौँ भने अथवा उपन्यास लेख्यौँ भने के हुन्छ भने यी पात्रहरू उपस्थित गराउन कथामा तिनीहरूको पात्र परिचय लेख्नुपर्छ। त्यो पात्र किन आए त्यो कथामा, परिवेशमा, तिनीहरूले के काम गर्छन् आदि इत्यादि एकदम विस्तृत लेख्नुपर्छ। त्यही भावनाले कथा लामो हुन्छ। तर लघु कथामा यही उदाहरण यसै यही लघु कथामा हेर्दा परिवेश र पात्र त्यही कथानक भित्रै हुन्छ। जस्तो अब एउटा थोते बुढाले जवाब दिए भन्ने जुन छ, तोते बोलीमा सोधे भने के भने त्यो पात्रको चरित्र चित्रण भइसक्यो। यहाँ बुढा रहेछन्, दाँत झरिसकेका र बोल्ने पनि तोते बोली थत्लो थत्लो बोल्ने रहेछन् भन्ने चाहिँ पात्र परिचय समेत एक वाक्यमा पूर्ण छ यसमा। त्यसैले लघुकथा भनिन्छ। लघुकथामा परिवेश छुट्टै हुँदैन, पात्रको परिचय हुँदैन र भूमिका जो कथाहरूमा अथवा उपन्यासमा पहिला भूमिका बाँधिन्छ, भूमिका बाँधेपछि मात्रै कथाको सुरुवात हुन्छ। हो त्यो भूमिका पनि हुँदैन, किनभने लघुकथा थोरै शब्दमा धेरै कुरा भन्ने भावनाले यो लघुकथामा नै ठ्याक्कै त्यही छ। एकदमै राम्रो लघुकथा लेख्नुभएको छ हाम्रो सीताराम नेपालज्यूले। आज चाहिँ के लेखिरहेछौ भनेर सुरुवात भएको छ संवादबाट, र यो लघुकथा पनि पुरै संवादमै छ यसमा। तिमी त राजनीतिमा लेख्ने मान्छे, राजनीतिक विषयमा आज के लेख्दैछौ त भनेर भनिरहेकोमा सकि नसकी किरिङ मिरिङ लेखिरहेको कलम टक्क अड्याएर लेखकले प्राध्यापकको चुइन लागेको रियाल हेर्दै जवाफ दिए। यहाँनिर एउटा सङ्केत छ, त्यो अन्तिममा गएर मात्रै थाहा हुन्छ। यसरी रहस्यलाई अन्तिममा मात्रै थाहा दिनु नै लघुकथाको एउटा विशेषता हो। त्यो रहस्य लुकाउँदा लुकाउँदा अन्तिममा मात्रै आउने, सकि नसकी किरिङ किरिङ लेखिरहेका भन्ने कुरो अन्त्यमा गएर मात्रै थाहा हुन्छ, किनभने यहाँ चाहिँ खालि लेखकले लेख्छ र प्राध्यापक नजिकै बसेर लेखिरहेको कुरो भन्ने मात्रै झल्काउँछ यसले। अनि तल गएर चाहिँ लेखक जुन छ त्यो लेखकको दुःख, लेखकले त के हो भने सत्य कुरा लेख्ने हो। जुनसुकै लेखकले पनि कथा लेख्ने, कविता लेख्ने अथवा व्यङ्ग्य लेख्ने, जुनसुकै लेखे पनि के हो भने सत्य कुरालाई चाहिँ उजागर गरिदिने हो। लघुकथा पनि त्यही हो। लघुकथाले सकारात्मक र सत्य कुरालाई अगाडि ल्याइदिने हो। त्यो सत्य लेख्दाखेरि लेखकले पाउने दुःख यहाँ चाहिँ एक वाक्यमा लेखिएको छ। जस्तै ह्या सर पनि जसले पनि प्रशंसाको प्रशस्ति लेखोस् भन्छन् राजनीतिमा, यसले राम्रो गरेको छ मात्रै भनिदिनु पर्यो, नत्र चाहिँ फेरि गाली आउँछ। काम चाहिँ फोहोरी गर्छन्। यो दुईटा वाक्य छन्, यिनले यहाँनिर द्वन्द्व सिर्जना गर्यो। कसको? ती जो राजनीति सञ्चालकहरू हुन्, राजनीति गर्नेहरू, तिनीहरू लेखकबाट के चाहन्छन् भन्दा सत्य होइन कि उनीहरूको मात्रै प्रशंसा चाहन्छन्। तर तिनीहरूले गर्ने काम के हो? फोहोरी काम गर्छन्। अनि लेखकले के लेख्ने त? लेखकले त सत्य कुरा लेख्नु पर्यो। अनि जायज कुरा गल्ती, जायज कुरा गल्ती औल्याइएको कुरा पढ्ने सुन्ने धैर्यता नेताहरूले गुमाइसके, त्यसैले नलेखेको भनेर लेखकले भन्दैछ यहाँसम्म है। अब प्रोफेसरलाई चाहिँ माथिदेखि नै थोतले बोल्ने, ख्वाङ ख्वाङ खोक्ने, सास बढेको र अलि साह्रै बुढो भइसक्यो भन्ने जुन उनको चरित्र हो त्यो चाहिँ एकदमै यो लघुकथामा टाँसिएको टाँसै छ। त्यो चाहिँ एउटा के हो भने चरित्र चित्रण कसरी गर्ने भन्ने लघुकथामा त्यो कुरो चाहिँ राखिएको छ। त्यसले गर्दा यो पनि एउटा सिक्ने कुरा हो। अन्तिममा त्यो प्रोफेसर ढल्न आँटे, ढल्दाखेरि उसले ओढेको बर्को खस्यो, बर्को खस्दाखेरि दाहिने हात त छैन भनेपछि एउटा यसले के सङ्केत गर्छ दाहिने हात नभएको भने सत्य लेखेर लेखकको हातै काटिदिए, त्यो पनि सकिन्छ, यो बिम्बमा प्रयोग गर्न सकिन्छ यसलाई। अथवा यहाँ कुरा केही पनि खुलाएको छैन कसरी दाहिने हात काटियो भन्ने, तर के जोड्न सकिन्छ भने यसलाई लेखकको अवस्था यस्तो हुन्छ कि लेख्यो भने दाहिने हात काटिन्छन् भने दाहिने हातै काटिनु पर्दैन, जुन लेख्ने हो त्यो लेख्न नदिने परिस्थिति सिर्जना गर्नु पनि दाहिने हात काटे सर त हो नि। लेखकले त दाहिने हातले लेख्छ, दाहिने हात चाहिँ काटिदिनु भनेको भौतिक रूपमा काटिदिनु पनि जरुरी छैन, तर यहाँ चाहिँ भौतिक रूपमा काटेकै देखिया छ। तर त्यो भनेको के हो भने लेखकलाई लेख्न नदिने वातावरण सिर्जना गर्ने, साइबर सेना लगाइदिने, अब आजकल के अल्गोरिदम लगाइदिने, अल्गोरिदम पनि यो एउटा अब अहिलेको समाज हो यो अल्गोरिदम भन्ने, त्यसमा बाँच्नु परेको छ सबैलाई। अब बुढा पुरानाहरूले बुझ्न सकिँदैन, गाह्रो छ अल्गोरिदम भने, तर युवा जेनेरेसन त्यसैमा बाँचिरहेछन्। त्यसले गर्दा त्यो समाज आउँदैछ नयाँ भनेपछि त्यसले पनि के हुन्छ भने लेख्न नदिने, दाहिने हात काटे सर अब, अथवा देब्रे हात लेख्थ्यो भने देब्रे काटे सर, उसको लेख्ने हात काटिदिने हो। त्यो यहाँ उहाँले सङ्केत गर्नुभएको छ। अन्त्यमा म त बायाँ हातले लेख्न सकिन्छ कि भनेर लागिसकेको छु सर भनेर अन्त्य गर्नुभएको छ। यो फेरि अर्को यहाँनिर अन्त्य असाध्यै राम्रो भएको छ यसले, किनभने लेखक जतिसुकै उसलाई चाहिँ बन्देज होस् अथवा उसको हातै काटियोस् अथवा उसको आँखै फुटायोस्, तैपनि लेखकले सत्य कुरा लेख्न छोड्दैन। दाहिने हात काटियो भने पनि देब्रेले लेख्न प्रयास गर्छ, देब्रेले लेख्ने कोसिस गरेर आउँछ र सत्य बाहिर ल्याउँछ भन्ने कुरो यो अन्तिम वाक्यले ल्याएको छ। यसो गर्दा यो लघुकथाको प्रभावकारिता एकदमै माथि उठेको छ यो अन्तिमले। र यसको चाहिँ जुन हामी झड्का भन्छौँ, झड्का पनि असाध्यै राख्ने त्यो, त्यसैले यो लघुकथा असाध्यै राम्रो छ उहाँको पनि। आज लघुकथा दुइटै अहिले माथिको र यो पनि दुइटै राम्रा दार्शनिक लघुकथाहरू पनि छन्। यो लघुकथा पछिसम्म पनि पढ्दाखेरि त्यही समयमा पनि हुन्छ। त्यसैले यो विषय कालजयी विषय पनि हो यो, किनभने यो लेखकहरूले लेख्ने र सत्यलाई उजागर गर्ने कुरोलाई त जुन जुन समयमा पनि त्यही नै हो, यो लागु हुन्छ। त्यसैले असाध्यै राम्रो लघुकथा छ यो। यसमा पनि मैले केही उहाँलाई सुझाव दिनुपर्ने कुरो छैन, मात्रै फेरि पनि शीर्षकमा आयो, यहाँसित हुँदै हुन्न भन्ने लेख्नु भएको रहेछ। त्यो कता कता मलाई मिल्या जस्तो लाग्दैन। एउटा चाहिँ लेखकको जुन साहस गर्छ त्यसैले साहस भन्ने शीर्षक पनि हुनसक्छ, अथवा उहाँले एउटा के लेख्नु भएको छ भने उसले भर्खरै काटेर ठुट्टो पारेको दाहिने हातले भित्तामा टाँसिएका तस्बिरहरू देखाउँदै, अनि त्यो भित्तामा लेखिएका तस्बिर कस्ता थिए के थिए भन्ने यहाँ विस्तृत छैन, तर हुनसक्छ मैले अनुमान गरेको, यहाँ मैले लेखिदिनु भए भए सजिलो हुन्थ्यो पाठकलाई, ती चाहिँ प्रेरणाका तस्बिरहरू छन् त्यहाँ। सायद हुनसक्छ त्यस्ता व्यक्तिहरू जो चाहिँ लेखक हुनलाई जो दुःख पाएका थिए, उनीहरूलाई अवस्था के बनाइएको थियो ती तस्बिरहरू त्यहाँ थिए, तिनीहरूलाई देखाएर ठुटो हातले देखाएको भनेपछि ती तस्बिरहरूको प्रेरणाका स्रोत हुन सक्छन्। त्यसले गर्दाखेरि प्रेरणा पनि यो लघुकथाको शीर्षक हुनसक्छ मेरो विचारमा, तर यो हुँदै हुन्न भन्ने अलि मिलेन, यसलाई चाहिँ सुझाउनु होला भन्ने मैले सुझाव दिएँ। तर यो लघुकथा पनि असाध्यै राम्रो छ। आज दुइटै लघुकथा राम्रा परेका छन्। तेस्रो लघुकथा पनि हेरौँ। सीताराम नेपालज्यूलाई धेरै धेरै बधाई छ। यस्तै लघुकथाहरू लेख्नुहोला, हामी पनि पढ्ने र यसरी फेरि तपाईँको लघुकथा चर्चा परिचर्चा गर्ने मौका पाउनेछौँ। यति नै भने मिसुजी, ल अब अर्को अगाडि बढाउँ कार्यक्रम।
हजुर सर, दोस्रो लघुकथाको समीक्षाको लागि पनि हाम्रा समीक्षक डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई फेरि पनि आभार व्यक्त गर्दछु। लघुकथा निकै सुन्दर लघुकथा परेका छन्, राजनीतिक विषयवस्तु भए पनि। र हामी चाहिँ लघुकथा लेखन संरचना शीर्षकदेखि समग्र तत्त्वगत रूपमा पनि सरले विश्लेषण गर्ने गर्नुहुन्छ र लघुकथाको सन्देश, पनि स्पष्ट पार्ने गर्नुहुन्छ। यति भने अकेला अम्बिकाज्यू देखेकी छु, यहाँलाई हार्दिक नमन छ, स्वागत गर्दछु। कपिल लामिछाने सरलाई पनि स्वागत छ, नमन छ। नवराज शर्मा सर हुनुहुन्छ, बिन्दु पौड्याल ओस्ती म्यामलाई पनि देखेकी छु। चहक्ली तमु ज्यूलाई पनि स्वागत छ, नमन छ। अकेला अम्बिका, दिलीराज घिमिरे, इन्दिरा चापागाई म्याम, अहिलेसम्म मैले यहाँ देख्न सकेँ, यहाँहरूको उपस्थितिलाई निहाल्दैछु। यहाँहरू सम्पूर्णमा फेरि पनि हार्दिक नमन एवं स्वागत गर्दछु। कमेन्ट चाहिँ सर अर्को डिभाइसमा चाहिँ अलिअलि कमेन्ट देखेकी छु सर, तर अहिले पढ्न मिल्दैन, त्यो लोककथा पढ्नुपर्ने हुन्छ। सर केही त्यस्तो उल्लेख छ भने हजुरले यसो हेर्दै गर्नु होला है सर, मैले त्यति भने।
मैले हेरेँ मिसुजी, तर त्यही सबैजनालाई एक आपसमा नमस्कार र कार्यक्रममा स्वागत भन्ने कुराहरू मात्रै छ। अरू त्यस्तो प्रश्न पनि छैन। प्रश्नहरू र केही जिज्ञासा भए यहाँ राख्न हुन्थ्यो। त्यति नै छ, त्यति नै छ।
हाम्रो कार्यक्रम ठिक ठिकै चलिरहेको छ भनेर उहाँहरूले हामीलाई समर्थन जनाउनु भएको हामीले ठान्नेछौँ, होइन त सर?
हो।
हुन्छ सर।
प्रश्न सोध्यो भने रमाइलो हुन्थ्यो।
हो सर, हुन्छ। अब म तेस्रो लघुकथा वाचन गर्न गइरहेकी छु। आजको लागि तेस्रो लघुकथाको शीर्षक रहेको छ ज्ञान। लघुकथा ज्ञान लेख्नु भएको छ कमल प्रसाद बगाले रेग्मीज्यूले। उहाँ वालिङ बजार स्याङ्जाको हुनुहुन्छ र आजै प्रेषित गर्नुभएको लघुकथा ज्ञान यसरी सुरु हुन्छ। आज भोलि भाइको विषयबाट त मलाई अति नै गर्न लाग्नुभयो है मम्मी, रविना रिसाउँदै भनिन्। किन, तँलाई के को अप्ठ्यारो पर्यो र? यति सानो प्यारो भाइको कुरा चल्ने बित्तिकै निकै रिसाउन पो थालिस् है रविना। मम्मी पनि निकै तातिन्। तपाईँको लाड प्यारले यो बिग्रिसक्यो, कसैले भनेको मान्दैन, केही भन्नै हुँदैन, झगडा गर्न थालिहाल्छ, सधैँ उसैले जित्नुपर्छ, तपाईँले गलत भए पनि उसैले जिताउनु पर्छ, यो कस्तो तरिका हो मम्मी? सानो छ भन्दैमा गलतलाई गलत, राम्रोलाई राम्रो भन्न के हुन्छ र? रविना रुँदै चिच्याइन्। यो सानो छ, केही बुझेको छैन, तैँले त भाइलाई देख्नै सहनस्, किन हो? यसको कुरा चल्यो कि तँलाई रिस उठिहाल्छ। एउटा भएको भाइलाई पनि कस्तो देख्न नरुचाएको हो? अझ मेरो काखमा बसेको देखे यसलाई डाहा हुन्छ। यस्तो किन गर्छस् रविना? मम्मी झन कराइन्। निर्मला, रविना सत्य साँचो बोल्दैछन्। साँच्चै तिम्रो लाड प्यार र ममताले छोरालाई बिगारिसक्यौ। तिमीलाई यसको कुरा गर्नै हुन्न, रिसाइहाल्छौ। यसले राम्रो गर्यो गरेन तिमीलाई थाहा नै हुन छाड्यो। सानो छ भन्दै गलत गरेर आउँदा पनि सधैँ यसैको पक्ष लिएर बस्छौ। कसैले भनेको नमान्ने, अटेर गर्ने, जे गरे पनि राम्रै मानेर बस्दा बानी व्यवहार बिग्रिसक्यो। अझै पनि तिम्रो आँखा खुलेन। अब त राम्रो नराम्रो देखाइदिने, गर्न हुने नहुने कुराहरूको ज्ञान दिनुको साटो अझै दिदीभाइलाई जिताउने हराउने खेल चलाउँदैछौ। अब तिमी आफै सचिने र सोच्ने बेला आएको छ। बाबाले हाँस्दै लामो विचार लेख्नुभयो। निकै लामो विचारलाई मैले पनि टुक्रा टुक्रा गरेर लामै रूपमा बुझेर यहाँ वाचन गरेँ। के कस्तो गरेँ। सुन्दर लघुकथाको लागि लघुकथाकार कमल प्रसाद बगाले रेग्मीज्यूलाई आभार व्यक्त गर्दछु र उहाँलाई पनि बधाई दिन्छु यो लघुकथा छनौट हुन सफल भएकोमा र शुभकामना पनि छ अझै सशक्त लघुकथा लेखनको लागि। र अब पालो समीक्षाको आएको छ। डाक्टर कुसुमाकर शर्मा गौतम सर हुनुहुन्छ क्यानाडाबाट, म निशु श्रेष्ठ काठमाडौँ नेपालबाट र यहाँहरू विभिन्न ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ। मैले यहाँ ठाउँ पनि भन्न चाहन्छु तर देख्न सक्दिनँ अहिले, अघि देखेकी थिएँ, अब अलमल पनि हुने रहेछ। डाक्टर जानुका नेउपानेज्यूलाई देखेकी छु।
यहाँलाई हार्दिक स्वागत छ, नमन छ। भर्खरै कार्यक्रममा निहाल्नु भएको छ, हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र हामीलाई सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, साहित्य प्रेमी, लोककथा प्रेमी सम्पूर्णमा अनुरोध गर्छौँ, मार्गदर्शन पनि दिनुहोला, कार्यक्रम के कस्तो भइरहेका छन्, लोककथा कस्तो भइरहेका छन् भनेर अनुरोध गर्दै अबको पालो सरलाई, सरको भएको अनुरोध गरेँ सर।
मिश्रजी, धेरै धेरै धन्यवाद। हामी तेस्रो चरणमा आइपुगेका छौँ। यो तेस्रो चरणमा आउँदा पनि जोडिनु भएको छ नयाँ नयाँ साथीहरू, उहाँहरूलाई सबैलाई नमस्कार गर्छु र कार्यक्रममा स्वागत पनि गर्छु। हाम्रो कार्यक्रम काम नै मिश्रजीले लघुकथा वाचन गर्नुहुन्छ र मैले त्यसको चाहिँ विश्लेषण, परिचर्चा जे जे भन्ने हो त्यो चाहिँ गर्छु। अब तेस्रो लघुकथातिर गइहालौँ। एउटा प्रश्न पनि आएको छ, यो लघुकथाको विश्लेषण पछि त्यो प्रश्नको उत्तर पनि म दिउँला। लघुकथाको शीर्षक ज्ञान छ, कमल प्रसाद बगाले रेग्मी ले लेख्नु भएको हो, स्याङ्जा, वालिङ स्याङ्जाबाट। यो लघुकथा चाहिँ हाम्रो समाजमा, नेपाली समाजमा, विशेष गरी पूर्वीय समाजमा भने पनि हुन्छ। यो चाहिँ एसियादेखि लिएर अरबदेखि लिएर यो समाज, पूर्वीय समाजमा चाहिँ यो व्याप्त छ। के भने अलिकति परिवारमा पनि छोराछोरी मध्ये छोरालाई चाहिँ वंशधान्य हो भन्ने सोच चाहिँ आमा बाउमा घुसेको हुन्छ। विशेष गरी आमामा भन्ने कुरालाई लिएर यो लघुकथा लेखिएको छ। आमाले चाहिँ दिदीलाई भाइलाई किन हेला गर्छ, सदा भाइको कुरा गरे कसरी रिसाउँछस् भन्ने आमाले सोध्ने, छोरीले चाहिँ होइन भाइलाई, भाइ बिग्रिसक्यो त्यसले गर्दाखेरि राम्रो र राम्रो सिकाउनु पर्यो, नराम्रो र नराम्रो सिकाउनु पर्यो, त्यही भएर किन फरक देखाउनुहुन्छ त छोरा र छोरीमा भन्ने छोरीको जिकिर भनौँ न, छोरीको चाहिँ आफ्नो उसको तर्क हुन पनि सही हो। किनभने छोरा र छोरी भन्ने सन्तान हुन्, त्यहाँ कुनै फरक हुँदैन। त्यो वंशधान्य भन्ने मान्छेले बनाएको मात्रै, समाजले बनाएको हो। त्यो वंशधान्य भन्ने कुरो केही जरुरी पनि छैन, हुँदा नि हुँदैन। हामीले बनाएको मात्रै हो, हाम्रो समाजमा मात्रै हो। त्यो समाज रहन्जेल हो। त्यो समाज सिद्धि छैन भने, किनभने अहिले चाहिँ त्यो समाज जुन संरचना थियो त्यो भत्किँदैछ। अहिलेको परिवेशले चाहिँ हाम्रो विवाह भन्ने यो समाजको संरचनाहरू भत्किँदैछ। त्यसले गर्दा नयाँ नयाँ मान्यताहरू स्थापित हुँदैछन् र छोरा र छोरीमा फरक छैन भन्ने हो। र किनभने उनीहरू सन्तान हुन्, उनीहरू पछि ठुला भएन आफ्नो जीवन जिउँछन्, अहिले फरक गर्न हुँदैन। त्यसले गर्दा के हुन्छ भने बाल मनस्थिति नै बिग्रिन्छ। छोरालाई बढी माया गर्यो भने के हुन्छ, यो मैले त जे गरे नि हुन्छ भनेर बिग्रिन सक्छन् उनीहरू, अर्कै बाटो लिन सक्छन् जुन बाटो लिनुपर्ने हो, सत्यको बाटो। जहिले पनि हामी सत्यको, हुन त सत्य भने सापेक्षित हो, सत्य ऊ होइन, सत्यतिर जानुपर्छ। आजकल भनिन्छ नि ठुलो मान्छे होइन राम्रो मान्छे बन्ने भन्ने, त्यो भने के भने विचारमा पनि राम्रो, बोलीमा पनि राम्रो, अर्कालाई राम्रो गर्ने, आफू पनि राम्रो हुने भन्ने सिकाउने हो। ठ्याक्कै त्यस्तै विचारले यो लघुकथा लेखिएको छ। यो संवादमा पनि संवादै संवादमा छ। पात्र तीनजना छन्, आमा र छोरी, रबिना छोरी, आमा र अनि अन्तिममा बाउ, तीनजनाको आइपुगेको छ यहाँ चाहिँ यो लघुकथामा। कुरा चाहिँ त्यही नै हो। अब यसमा चाहिँ अन्तिममा उहाँले लेख्नु भएको छ के भने, आजभोलि अब सुरु गर्दाखेरि आजभोलि भाइको विषयबाट तँलाई पनि अति नै गर्नु लाग्यो, आजभोलि भाइको विषयबाट त मलाई अति नै गर्न लाग्नुभयो है मम्मी, रबिनाले रिसाउँदै भनी। भने यो घरमै बसेको बेला छोरीले आमासँग गरेको गुनासो हो भनेपछि यसको परिवेश पनि घर अथवा कुनै आमा बाउ भएको ठाउँ हो, त्यही ठाउँमा तत्क्षण जुन मैले चाहिँ कालखण्ड दोष हुन हुँदैन भने त्यो समय के छ भने एकदम छोटो समय छ। त्यो कुनै एउटा क्षणमा भएको तिनजना बिचको कुराकानीको लघुकथा छ। त्यसले गर्दाखेरि यसमा चाहिँ कालखण्ड दोष छैन। यो लघुकथा हामी चाहिँ यसरी नै लेख्ने हो। उठान पनि संवादबाट छ।
र एउटा बीजारोपण छ, समस्याको बीजारोपण गरिरहेको छ। के भने मैले भाइको कुरा गर्ने बित्तिकै तपाईँ पनि असाध्यै के गर्नुहुन्छ, खालि भाइलाई सपोर्ट गर्नुहुन्छ भन्ने सुरुवात छ। र अति नै गर्न लाग्नु भयो है मम्मी भने त्यो अति नै के हो यहाँ खुलाइएको छैन, रहस्य राखिएको छ। हो त्यो यो चाहिँ सुरुवात राम्रो छ यसको। त्यसपछि द्वन्द्वको कुरा छ, आमा छोरीको बिचमा भाइ र अथवा बाबुआमाले छोरी र छोरामा गराएको द्वन्द्व एकदमै राम्रोसँग देखिन्छ यो लघुकथामा। र यसको अन्त्य चाहिँ लगेर निर्मला नवीनले सत्य साँचो बोल्दैछिन् भनेर अन्त्य चाहिँ के गर्नुभएको छ भने अब त राम्रो नराम्रो देखाइदिने, गर्न हुने नहुने कुराहरूको ज्ञान दिनुको साटो अझै दिदी भाइलाई जिताउने हराउने खेल चलाउँदैछौ, अब त आफै सच्चिने र सोच्ने बेला आएको छ भनेर उहाँले चाहिँ यो पारिवारिक कुरालाई लगेर यो बिम्बलाई अन्यत्र पनि प्रयोग गर्न सकिन्छ, राजनीतिमा पनि प्रयोग गर्न सकिन्छ, किनभने छुट्याउनु हुँदैन। राजनीतिमा पनि कसैलाई काखा कसैलाई पाखा भयो भने त्यसको राम्रो रिजल्ट राम्रो हुँदैन भन्ने पनि यो चाहिँ बिम्ब, यो पारिवारिक बिम्बलाई लगेर अन्त पनि प्रयोग गर्न सकिन्छ। त्यसैले यो लघुकथा पनि राम्रो छ र यो विषय चाहिँ आम विषय भयो, यसमा धेरै लघुकथा लेखिसकिया छ। र यसको एउटा मलाई सुझाव दिन मन लाग्यो कि के भने यसको बनावट ठिक छ, उठान पनि राम्रो छ, यसको विकास पनि र अझ उत्कर्ष पनि पुगेको छ र अन्त्य पनि असाध्यै राम्रोसँग गर्नुभएको छ। एक दुईवटा ठाउँमा चाहिँ मलाई चाहिँ सुझाव दिन मन लाग्यो के भने हामी के भन्छौँ भने लघुकथाको अन्त्यतिर पुग्दाखेरि द्रुत गतिमा लघुकथा जानुपर्छ र अन्त्य चाहिँ एकदमै छिटो हुनुपर्छ। र त्यसैले भनिन्छ के भने अन्त्य एक दुईवटा वाक्यमा गर्नुपर्छ। त्यो भयो भने कारण के हो, त्यो प्रभावकारिता बढ्छ। अथवा चाहिँ जुन हामी प्रतिध्वन्यात्मकता भन्छौँ, पाठकले लघुकथा पढिसकेपछि अन्त्यमा उसको दिमागमा रन्थनियोस्। त्यो कसरी रन्थनिन्छ भने एक दुईवटा वाक्यमा लेखेर राख्यो भने रन्थनिन्छ। यहाँ चाहिँ अन्त्यमा चाहिँ तपाईँको धेरैवटा वाक्य छन्, 10वटा वाक्य छन्। त्यसैले यति लामो कुरा अन्तिममा राख्न चाहिँ राख्दाखेरि हुने के हो भने लघुकथाको प्रभावकारिता घट्ने हो। अब म एकपटक यहाँ फेरि पढ्छु है अन्त्यमा। निर्मला रविना सत्य साँचो बोल्दैछिन्, साँच्चै तिम्रो लाड प्यार र ममताले छोरालाई बिगारिसक्यो, तिमीलाई यसको कुरा गर्नै हुन्न, रिसाइहाल्छौ, यसले राम्रो गरे गरेन तिमीलाई थाहा नै हुन छोड्यो, सानो छ भन्दै गलत गरेर आउँदा पनि सधैँ यसको पक्ष लिएर बस्छौ, कसैले भनेको नमान्ने, अटेर गर्ने, जे गरे पनि राम्रै हो भनेर बस्दा बानी व्यवहार बिग्रिसक्यो, अझै पनि तिम्रो आँखा खुलेन, अब त राम्रो नराम्रो देखाइदिने हो। यहाँनिर भन्दा के भने यो माथिका जुन वाक्यहरू छन् तीमध्ये माथि कुरा आइसकेको छ, फेरि यहाँ दोहोरियो। यो छोरीले भने पनि कुरो त्यही हो, आमा छोरीको बिचमा जुन द्वन्द्व यहाँ सिर्जना गरिएको छ यो लघुकथामा, त्यो द्वन्द्वको फेरि अन्त्यमा सारांश लेखाए जस्तो भयो। यसमा चाहिँ लेखक बोलेको जस्तो भयो। अन्त्यमा फेरि के भयो भने माथिको आमा छोरीको जुन बिचमा वाद विवाद भएको थियो ती कुराहरूलाई फेरि दोहोऱ्याइयो। ती कुरा दोहोऱ्याउन जरुरी छैन लघुकथामा, किनभने माथि नै आइसक्यो, द्वन्द्वमा आइसक्यो। त्यो दोहोऱ्याउँदा के हुन्छ भने लघुकथाको प्रभावकारिता घट्छ। त्यसैले मेरो सुझाव चाहिँ के हो भने निर्मला नवीना सत्य साँचो बोल्दैछन् त्यो राख्ने, त्यसपछिका वाक्यहरू हटाइदिने, एकपल्ट गएर अब त राम्रो नराम्रो देखाइदिने, गर्न हुने नहुने कुराहरूको ज्ञान दिनुपर्छ भन्ने वाक्य राख्ने, अनि अन्तिमको अब तिमी आफै सच्चिन सोच्ने बेला आएको छ भन्ने यो दुईटा जति वाक्य मिलाएर मात्रै राख्यो भने यो लघुकथा अझ राम्रो हुन्छ अहिलेको भन्दा। धेरैवटा वाक्यले गर्दाखेरि यो चाहिँ यसको प्रभावकारिता घट्या छ र फेरि माथिको कुरा संक्षेपमा तल आयो। संक्षेपीकरण गर्न लघुकथामा शब्दले पनि दिँदैन, शब्द सङ्ख्याले, र त्यहाँ चाहिँ त्यसको समय पनि दिँदैन। त्यसैले हामीहरू भन्छौँ संक्षेपीकरण हुँदैन लघुकथामा, संक्षिप्ततातिर जाने हो। फेरि माथिको कुरालाई संक्षेप गर्यो भनेपछि तर त्यसको प्रभावकारिता घट्छ, त्यो हामीले ख्याल गर्नुपर्छ। मैले चाहिँ हाम्रो कमलप्रसाद बगालेज्यूलाई यो सुझाव दिएँ र एउटा अन्तिममा बाबाले हाँस्दै लामो विचार राख्नुभयो भनेर लेख्नु भएको छ, यसलाई घटाउनुपर्छ। र हाँस्दै भन्ने किनभने कुरा गम्भीर भइरहेछ, छोरा र छोरी आमा र छोरीको बिचमा, त्यसमा बुबाले निर्णयात्मक सन्देश दिने हो र सत्यको कुरा पनि भन्ने हो। त्यो दिँदाखेरि हाँस्दै भयो भने अनि हल्का हुन्छ। यहाँ चाहिँ किनभने परिवेश जुन छ त्यो परिवेश चाहिँ अलिकति गहन छ, त्यसैले बाबाले गम्भीर विचार राख्नुभयो भने हुन्छ, गम्भीर हुँदै भन्नुभयो भन्यो भने चाहिँ अन्तिममा यो हाँस्दै लामो विचार राख्नुभयो भनेर यो लामो नै हटाउने, हाँस्दै भन्ने शब्दलाई हटाउनु मैले मेरो सुझाव हाम्रो कमलप्रसाद बगालेज्यूलाई यति नै उहाँलाई सुझाव दिएँ। लेख्दै गर्नुहोला, लेख्दै जाने, त्यसपछि अनि सुध्रिँदै जाने हुन्छ। अब त्यो सिक्दै जाने, हामी पनि त्यसरी नै सिक्ने हो, मैले पनि सिक्ने हो, अरूहरूका लघुकथा पढेर मैले सिक्ने हो। यो त भयो आजका तिनवटा लघुकथाका। आजका तिनवटै लघुकथा नि राम्रा छन्, केही न केही सन्देश छ र झट्का लाग्ने खालका छन् झन्। अब यहाँ एउटा प्रश्न छ हाम्रो इन्दिरा चापागाईँजीको, लघुकथा र गद्य कवितामा फरक छुट्याउन सक्दिनँ कहिलेकाहीँ, साँच्चै यी दुईको बिच फरक के छ सर भनेर उहाँले लेख्नु भएको छ। अब यो कुरो यहाँ हामी मात्र होइन, धेरै साहित्यकारहरू लघुकथा लेख्नेलाई पनि र विश्व साहित्यमै यो कुरो चाहिँ आइरहेछ कि गद्य लघुकथा नै लघुकथा हुन् भन्ने जस्तो अङ्ग्रेजीमा के भनिन्छ भने प्रोज इन पोएट्री भन्छ, गद्य कवितामा लघुकथा लेखा जस्तो। र हाम्रो सबभन्दा पहिलो सबभन्दा होइन दुर्गालाल होइन केस हाम्रो लघुकथा छ, उहाँले कविता लेख्नु भएको हो, दुर्लभलाल सिंहको सायद त्यो जस्तो लाग्छ। त्यो कवितालाई यो गद्य लघुकथा हो भनेर व्याख्या गरिएछ, उहाँले लेखा चाहिँ कविता हो। एउटा छुट्याउने एउटा चाहिँ के हो भने लघुकथा आख्यानको विधा हो, गद्य कविता चाहिँ कविता विधाको हो। आख्यानमा आख्यानका तत्त्वहरू हुनुपर्छ, प्रत्यक्ष या परोक्ष, दृश्य वा अदृश्य हुनु नै पर्छ, नत्र आख्यान बन्दैन। जस्तो पात्र हुनु पर्यो, परिवेश हुनु पर्यो, कथानक हुनु पर्यो, अनि भाषा साहित्य पनि हुनु पर्यो, विषयवस्तु हुनु पर्यो, सन्देश हुनु पर्यो। कवितामा कविताका तत्त्वहरू हुनुपर्छ, जस्तो अलङ्कारहरू हुनु पर्यो, त्यसपछि सबभन्दा चाहिने चाहिँ बिम्ब र प्रतीक हो कवितामा चाहिने। लघुकथामा नि त्यो चाहिँ के भने देखिन्छ, बिम्ब प्रयोग गर्न सकिन्छ, तर लघुकथा के अरे कथामा चाहिँ अथवा आख्यानमा बिम्ब र प्रतीकको प्रयोग गर्न सकिन्छ, साङ्केतिकता राख्न सकिन्छ, तर कवितामा चाहिँ बिम्ब र प्रतीक अलङ्कार चाहिँ हुनैपर्छ। त्यो भएन भने कविता बन्दैन। त्यसैले गद्य कविता भए पनि त्यसमा बिम्ब छैन, त्यसले भन्न खोजेको कुरोलाई बिम्बमा राखिएको छैन, बिम्ब र प्रतीकको व्यवस्थापन छैन भने त्यो सामान्य एउटा कविता भन्दा पनि के शब्दको थुप्रो मात्रै हुन्छ। त्यसैले हेर्दाखेरि लघुकथा र गद्य कविता उस्तै उस्तै जस्तो लाग्छ, तर त्यो संरचनात्मक तत्त्वहरू जुन छन् त्यो संरचनात्मक तत्त्वहरूलाई हेर्दाखेरि फरक भेटाउन सकिन्छ। त्यो एउटा मैले बुझाएसम्म अहिलेसम्म पूर्ण आख्यान हुनुपर्छ लघुकथा पनि। यदि लघुकथा पूर्ण आख्यान भएन भने त्यो लघुकथा नै होइन, अलघुकथा भयो।
कविता पनि गद्य होस् वा छन्द होस्, त्यो कविता पनि कविताका जुन तत्त्वहरू छन् ती तत्त्वहरू नभएपछि कविता बन्दैन। यो कुरा चाहिँ त्यो फरक छुट्याउने यी दुईटै मात्र हुन् मैले बुझेसम्म। आजलाई यति नै भने। मिसुजी, हाम्रो समय आज 1 घन्टाभन्दा नाघिसक्यो, त्यहाँ सुत्ने बेला भइसक्यो, मलाई चाहिँ बिहान भएको छ, त्यसैले फरक पर्दैन। यति भनेर म सबैसँग बिदा माग्छु। त्यसपछि अर्को प्रश्न त छैन, यहाँ एकजना त्यही नै हो, अरू यसमा छैन। हस्, तपाईँलाई नमस्कार र सबैजनालाई नमस्कार गरेर म चाहिँ अब बाहिर निस्किन्छु।
हस् सर। हुन्छ सरलाई शुभ दिन सर। आज अफिस छ छैन सर? अफिस छ भने अझै
छैन, छुट्टीको दिन, छुट्टीको दिन।
सर आराम गर्नु होला सर, हजुरको दिन एकदमै सृजनशील बनोस् सर। सरलाई धेरै धेरै आभार व्यक्त गर्दछु, यो कार्यक्रमलाई उत्कृष्ट बनाउनको लागि लागिरहनु भएको छ।
हस्।
र हाम्रो यतिखेरसम्म
अन्तिममा यहाँ एउटा मिसुजी, अन्तिममा यहाँ अम्बिका अकेलाले कालखण्ड दोषको विषयमा कहीँ मिहिनसँग उठान हुने कहीँ गौण हुने देखिन्छ सर, यो विषयमा लघुकथासँग कस्तो सम्बन्ध राख्छ, थोरै प्रस्ट्याउन भए आभारी हुने थिएँ भनेर लेख्नु भएको छ। अब मैले चाहिँ उहाँलाई के सुझाव दिन्छु भने यो विषयमा फेरि पनि अर्को पटकमा छलफल गर्न सकिन्छ, तर यसको विस्तृत बुझ्नुहुन्छ भने दुईटा सोर्स छन्। एउटा हामीले निकालेको ओदान भन्ने लघुकथा सङ्ग्रह, त्यसमा एउटा मैले च्याप्टर लेखाएको छु, त्यो लघुकथा सङ्ग्रहको भेटाउनु भयो भने त्यहाँ एउटा छ। अर्को साहित्य पोस्टमा पनि त्यो सम्बन्धीमा एउटा लेख लेखाएको छु मैले। साहित्य पोस्टमा मेरो नामबाट खोजे नि हुन्छ, भेटिन्छ त्यो, अथवा ओदान लघुकथा सङ्ग्रह तपाईँले खोज्नुहोस्, पाइन्छ काठमाडौँको बजारमा, त्यहाँ पनि त्यो विषयमा छ। त्यसले गर्दाखेरि आज समय गइसकेका हुनाले अर्को पटक छलफल गर्न सकिन्छ यसलाई। यति भनेरै म चाहिँ फेरि पनि बिदा मागेँ।
हुन्छ सर, हजुरले बिदा पाउनुभयो, सरको बिदा स्वीकृत भइसकेको छ, हजुर अब आनन्दले बस्न पाउनुभयो। र हाम्रो समय पनि निकै गइसकेको छ, 1 घन्टाभन्दा बढी समय हामी उपस्थित रहेका छौँ र यतिखेरसम्म पनि साथ दिनुहुने धेरै महानुभाव हुनुहुन्छ र हामीलाई ऊर्जा प्रदान गरिरहनु भएको छ। मैले यहाँ उपस्थित हुनुभएको केही नाम मैले अहिले देखेकी छु, हेर्ने कोसिस गरिरहेकी छु। गोपाल प्रसाद सङ्ग्रौलाज्यूलाई हार्दिक नमन गर्छु, स्वागत छ। सानो राजा अन्जान सरलाई पनि स्वागत छ, नमन छ। लगायत मैले थप उपस्थिति यहाँ देखेकी थिएँ, अहिले हेर्न सकेकी छुइनँ र फेरि पनि हेर्ने नै छौँ र यहाँहरू उपस्थित हुनुभएर हामीले यहाँ सम्बोधन गर्न पाएनौँ भने फेरि पनि गर्ने नै छौँ, हेर्ने नै छौँ भन्दै र अब समय निकै गइसकेको छ, बिदा हुनुपर्छ। आज हामीले 3वटा लघुकथा वाचन गऱ्यौँ। नयाँ भारी नन्दलाल आचार्यज्यूको उदयपुरबाट, हुँदै हुन्न सीताराम नेपालज्यूको काठमाडौँबाट, ज्ञान कमल प्रसाद बगालेज्यू रेग्मी बगाले रेग्मीज्यूको स्याङ्जा वालिङ बजारबाट प्रेषित गर्नुभएको लघुकथाहरू वाचन गऱ्यौँ र यहाँहरूले सुन्नुभयो र उपस्थित हुनुभयो र हामीलाई ऊर्जा पनि प्राप्त गर्नुभएको छ। यहाँहरू सम्पूर्णमा आभार व्यक्त गर्दछु र हामी ममतामयी माता आमा मा पूजा श्रेष्ठले पनि हेर्नुभएको देखेकी छु, उहाँलाई पनि स्वागत गर्ने कार्यक्रममा। उहाँ दोलखा हुनुहुन्छ, हामीले काठमाडौँबाट जोडिएका छौँ र फेरि पनि अर्को शनिबार विशेष कार्यक्रममा यहाँहरूले साथ दिनुहुनेछ, हामी उपस्थित हुने नै छौँ र भोलि पनि नेपाली समयअनुसार साँझको 8:30 बजे अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ र त्यतिन्जेललाई बिदा माग्छौँ। भोलि सँगसँगै उपस्थित हौँला भन्दै शुभरात्रि, जय लघुकथा, जय साहित्य।